त्यसो भए अब यहाँको जनताले पानी नपाउने है,
पानी
प्यासै छटपट हुनुपर्ने है।
होइन छटपटाउन त मतलब अहिलेसम्म अहिले
यो सबै गर्दाखेरि 6वटा कक्षा कोठा चाहिने रहेछ। त्यहाँ 2टा कक्षा कोठामा कसरी पढाइ हुन्छ?
त्यो त्यहाँनिर किन जाँदैन भने सुन्नु न, यो अलि
तपाईँको ध्यान किन जाँदैन यहाँ? अर्को कुरा यसैमा जोड्छु, तपाईँले घेराबेरा बनाउनुहुन्न, त्यहाँ चाहिँ भैँसी चरिरहेछ स्कुलमा, अनि कसरी पढ्छ बालबालिका?
शिक्षाको बजेट मेयर साहबले राख्नु भएको छ।
तपाईँहरूको दिमाग चाहिँ सडक बनाउनेले ढलान गरेर बडा दिमाग जाँदो रहेछ, किनभने त्यहाँ भन्छन् मान्छेहरू कमिसन आउँछ अरे।
त सोध्नुहोस्, म अहिले पनि उपभोक्ता कमिटी जति छ कसले कति पैसा दिएको छ त्यो मलाई बताइदिनु पर्यो,
सुनिन्छ है यो कुरा।
सुनिन्छ भने देखाउनु पर्यो, देखाउनु पर्यो र बुझ्नु पर्यो। त्यो प्रदेशको होइन 10% या 20% आजसम्म प्रदेशको बजेट हाम्रो वाडामा एक सुक्का दिएको छैन
तपाईँहरूले नगरसभामा किन विरोध नजनाएको, किन जनतालाई नभनेको?
हामीले भनेको।
कि तपाईँ पनि त्यहाँ थप्री बजाउने समोसा खाने
अब खाइदिने नि, के गर्ने नि, मतलब त्यो जस्ता देश त्यस्ता भेष पक्रिएर हिँड्नु पर्यो हो।
है? बा गजब रहेछ। साँच्चीकै तपाईँहरूको कुरा नसुनेकै हो, बिजलपुरालाई यहाँका नागरिकलाई हेला गरेकै हो अहिलेको मेयर प्रहलाद कुमार छेत्रीले।
अहिलेसम्म रोडको मामलामा अरू चिजको मामलामा हेलै गरेर आएको छ।
त्यहाँ ताल बनाउने अवस्था छ रातो खोलामा गिट्टी खनेर
मलाई त एउटा कुरो छ नि, त्यसमा ताल बनाउनु भन्दा त फेरिको 7-8 बिघा जग्गा छ, त्यहाँ ताल बनाए मजाको हुन्थ्यो, त्यसमा आम्दानी आउँदैन, त्यसमा आम्दानी आउँदैन।
जुरीदहको। तपाईँको 12 र 13 नम्बरको वाडा जोड्ने अकवान टोलको पुल बगाएको आज कैयौँ वर्ष भइसक्यो। त्यसै गरी तपाईँको चल्कीदेखि लिएर औधी जोड्ने रोडको पुल पनि बगाएको कैयौँ वर्ष भइसक्यो। पुल किन नबनाएको वडा अध्यक्षज्यू?
तपाईँलाई त्यो
यो पुल नबनाउने
बनाउनु पर्छ।
कहिले बनाउने?
अब हेरौँ के अब के हुन्छ,
कार्यकाल बितिसकेपछि आगो चुनावमा फेरि भोट माग्ने त्यसैको लागि?
अब त्यो के गर्ने त, मतलब अब बुझल जाला।
यतिखेर हाम्रो साथमा महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 12 बिजलपुराका वडा अध्यक्ष रामकिशोर साह हुनुहुन्छ। तपाईँको घरमा पिउने पानी छ कि छैन?
मेरो पिउने पानी गत सालमा सुकेको थियो अनि पानी वर्षा हुँदाखेरि कलहरू पनि ल्याङथ्याङ भएको थियो, पानी सुकेको थियो। वर्षा बर्सिएपछि केही दिनको पछि घरमा पानी आयो, बोकेर पनि ल्याउँथ्यो।
तर अहिले जनताको घरमा फेरि हिउँद सुरु भएको छ। तपाईँको घरमा पानी छ, तर तपाईँकै वडावासीहरूले पिउने पानी पाएका छैनन्।
एउटा कुरो के छ भने कि त्यही ठाउँमा जहाँ पिउने ठाउँ छैन त्यहीँनिर बोर्डिङहरू मतलब टङ्कीहरू ओभर ट्याङ्कीहरू छ, तर नेपाल सरकारको कर्मचारी भनौँ कि समिति बनेर गएको त्यसको हातको कुरो हो कि मतलब तपाईँलाई डीको हात हो कि खानेपानी डीको हात हो कि म त्यो भन्न सक्दिनँ। किनभने कि गत सालमा म गएको थिएँ उहाँ खानेपानी अफिसमा, डीसँग कुरोकानी हुँदाखेरि मैले अध्यक्षहरूलाई पनि बोकेर गएको थिएँ, किनभने कि श्याम आले पनि, श्याम महतो पनि गएको थियो। अनि श्याम आले बेलामा उसको बुढी बेलामा 50 लाख रुपियाँ थियो बजेट। त्यसपछि त्यहाँ श्याम आले आफ्नैमा तपाईँको पम्फा नाम हो क्यारे उसको बुढीको, त्यो त्यसमा 50 लाख थियो बजेट हालेको, र तपाईँको श्याम आलेको नाउँबाट 15 लाख रुपियाँ हालेको थियो। 15 लाख रुपियाँ श्याम महतोमा हालेको थियो। के कस्तो मतलब पाइप जलान भयो के भयो, मैले डी साहेबलाई धेरैचोटि फोन गरेँ, मेरो फोन रिसिभ गरेन।
र जाँदा पनि सामान हामी मात्रै दिन्छौँ, टेन्डर हुन्छ, के गरेर मतलब हुन्छ अध्यक्षलाई थाहा छ भनेर मलाई भनिदियो। अध्यक्षसँग सोध्नुहोस् भनेर मलाई भन्यो। तर म त्यही पनि फर्केर अध्यक्षलाई पनि मैले धेरै चिज भनेँ। त्यसपछि पनि अध्यक्षलाई भन्दा पनि त्यसपछि पाइपलाइन जलान गरियो, त्यसमा पनि समिति बनायो। पाइपलाइन जलान गर्दा पनि त्यही पनि मलाई केही जानकारी दिएन। त्यही पनि मैले प्रधानमन्त्री स्वरोजगारवाला जो कार्यक्रम थियो, हातले खनेर खनबाएर तिनीहरूलाई त्यो पनि सहयोग गरेर गराएपछि अझसम्म खानेपानीमा के भएको छ, कसो भएको छ, हाहाकार पानी हुँदा पनि मतलब जलान भएको थिएन।
यो जिम्मेवारी कसको?
यो जिम्मेवारी
तपाईहरूको होइन र? जनताले तपाईहरूलाई खोज्ने होइन र?
होइन, हामी जाने खटखटाउन जाने अर्काको हातमा, किनकि डीलाई भन्नु पर्यो, डीसँग समन्वय गर्नु पर्यो। तर डीले पनि हाम्रो कुरो सुनिदिएन, किनकि मैले पटक पटक मतलब फोन पनि गरेको छु डी साहबलाई, त्यही पनि नसुनेपछि यो खानेपानी किन के कारणले सञ्चालन भइरहेको छैन, कमसेकम पूर्ण डी त्यहाँको डी इन्जिनियर साहेब र अध्यक्षले एकचोटि पनि वार्ड अध्यक्षनेरि आएर जानकारी दिएको छ।
वडा अध्यक्षज्यू, एउटा कुरा भन्नुहोस् त, सरकारको लगानी भइसक्यो, ट्याङ्की बनिसक्यो, तपाईँको वडामा 3-3 वटा ट्याङ्की बनिसक्यो। रामजानकी बस्तीमा पनि ठुलो ट्याङ्की बनेको छ, जुन ट्याङ्की चल्की, भेरियर टोल, बिजलपुरा, अक्वान टोल, रामजानकी टोल जुडीसम्मको लागि चाहिँ सोचेको छ। सबै कुरा बनिसक्यो, पाइपलाइन मात्रै गर्न बाँकी छ। अनि तपाईँहरूलाई जनताले यसै कारणले पठाएको होइन र?
हो, पठाएको हो।
के गरेर बस्नु भएको त नि?
के गर्ने, हाम्रो अधिकारको, हाम्रो कलमको अधिकार भएको भए सब चिज गर्ने थिए, तर हाम्रो कलम भनेको सीमित कलम छ।
त किन तपाईँ जनता लिएर जानुहुन्न खानेपानी कार्यालय घेराउ गर्नलाई? कसले रोक्यो?
हामी गएको पनि हो, म आफै पनि गएको हो। जनतालाई फुर्सद पनि छैन। जनता जाउँ यहाँबाट के गर्नुपर्छ, सब खर्च बेहोर्नु पर्यो। कसले? वार्ड अध्यक्षले। वार्ड कुन कुन घरबाट कहाँबाट ल्याएर मतलब पुगाउन सक्छ?
त्यसो भए यहाँका निमुखा, आवाजविहीन नागरिकहरू, गरिब दलित जनजातिहरू जसको कोही छैन, त्यसका लागि सरकार पनि नहुने भयो।
मलाई त के बुझाउँछ कि
भनिन्छ घर घरमा स्थानीय सरकार, सिंहदरबारको अधिकार, त्यो पनि लागू नहुने भयो है।
मलाई त्यो त मलाई के बुझाउँछ कि अहिले चाहिँ मतलब यो वास्तविक कुरो भन्नुभयो भने जनप्रतिनिधिको हातमा के छ? एउटा जनता छ, जनतासँग कुराकानी हुन्छ, जनताको समस्याहरू केही न केही हल हुन्छ, वातावरण हुन्छ, धेरै वातावरण हुन्छ। र त्यो नागरिकताको सही गर्ने, चार किल्ला सही गर्ने, प्रमाणित गर्ने, जो बजेट नगरबाट ल्याउँछ त्यसको मतलब उपभोक्ता कमिटी बनाइदिने, त्यही नै भइरहेको छ।
त्यसो भए अब यहाँको जनताले पानी नपाउने है,
पानी
प्यासै छटपट हुनुपर्ने है।
होइन छटपटाउन त मतलब अहिलेसम्म अहिले यो वर्षा वर्षे पनि पानी आउँछ। मेन मतलब खोला यो छ नि, खोला तटबन्ध भइगयो, त्यो कारणले पनि यतातिर पानी पहिले तलै थियो, माथि थियो, 35 फिट 30 फिटमा 40 फिटमा कल हुन्थ्यो। अहिले तपाईँलाई मतलब 100 मिटरसम्म निचा तल गइसकेको छ। त्यस कारणले पानी जबसम्म ठुलो बोरिङ हुँदैन, पानी मतलब धारा दिँदैन। म त के भन्न चाहन्छु, हामी हाम्रो अवधिभन्दा पनि पहिला त्यो रामजानकीको बोर्डिङ र श्यामालयवाला पहिलेको बोर्डिङ, त्यो बोर्डिङ पनि मतलब पहिलेदेखि मतलब अब हुन्छ तब हुन्छ, भवन र टङ्की बन्यो।
10 वर्ष बितिसक्यो। तपाईँ बताउनुहोस् त, तपाईँ वडा अध्यक्ष दोस्रो कार्यकालमा हुनुहुन्छ, कति वर्ष भयो कुल गरेर?
त्यो 10 कि 12 वर्ष पनि भइसक्यो होला।
तपाईँ आएको कति वर्ष भयो?
म 7-8 वर्षमा।
अनि 8औं वर्षमा जाँदाखेरि हामीलाई लाज लागिरहेछ।
अब के गर्ने, लागिरहेको छ। मलाई पनि बोल्न पनि मतलब भन्न पनि लाज लागेको तर तपाईँलाई मतलब
अब के गर्नुहुन्छ यसपालि पहल? तपाईँ गत वर्षको कुरा सुनाउनु भयो, अब पाइपलाइन गर्न मात्रै बाँकी छ, कुनै ठाउँमा पाइपलाइन भइसकेको छ, धाराजरान गर्न मात्रै बाँकी छ।
पाइपलाइनको अधिकार अध्यक्षको हो। पाइपलाइन भयो, पानी किन खुवाइरहेको छैन? त्यो अध्यक्ष जुन खानेपानीको अध्यक्ष छ त्यसलाई थाहा होला या डीलाई थाहा होला।
किन यो दुईजना मान्छेलाई वडा अध्यक्षले किन प्रश्न नगर्ने?
वार्ड अध्यक्षले मतलब पटक पटक भनेको छ, पटक पटक गएको छ, पटक पटक कुरो गरेको छ, तर वार्ड अध्यक्षको किनकि अधिकार के छ? मनी आयो, मनी छैन, केही छैन। जोसँग मनी छ त्यही जहाँ मनी आउँछ त्यही मनीले मतलब काम गर्छ। मैले बुझेँ कि वास्तविक कुरो अध्यक्ष त बनियो, तर अध्यक्षले कसरी सञ्चालन गर्ने, पानी कसरी खुवाउने, के छ कसो छ, हामीलाई तत्पर मतलब खाने पानीले पनि डिटेलमा दिनुहोस्, डिटेल दिनुहोस्, के गर्नुपर्छ त्यो पनि गर्न नसकेपछि हामी के गर्ने?
यो समस्या छ यहाँ।
छ।
अब बताउनुहोस्
तपाईँलाई एउटा कुरा अझै म भन्न चाहन्छु। म यो गाउँवालोको जग्गा छ, सब नापी उठाइसकेको छ, सब चिज गरिसकेको छ, तर नापीको हाकिम आइरहेको छैन। यहाँ गाउँवालोको जमिनको मतलब लाल पूर्जा दिइन। मैले पटक पटक मतलब नापीमा गएको छु, अनि भन्छ अमिनै छैन, कसरी पठाउने, के गर्ने, निर्णय भइसकेको छ दिने भनेर, तर अहिलेसम्म दिएको छैन। एक अर्को कुरो मैले अब विशेष भनेपछि त मतलब धेरै चिनिन्छ। यहाँ के छ भने कि आफै सब चिज दौडेर गर्ने। अनि मलाई फोन गर्दाखेरि मलाई के भने गाउँवालोको जमिनको हो, 4 जना 5 जनालाई पठाइदिनुहोस् न। जब स्थानीयमा दिएको छ जुन अधिकार, त्यो अधिकार पनि हरण गर्छ कर्मचारीहरूले, त्यसमा के गर्ने मैले? हामी कुनै एउटा मुखले भन्ने, प्रेमले भन्ने मात्रै हो।
वडा अध्यक्षज्यू, तपाईँको कतिजना छोराछोरी छन्?
पटक पटक मतलब मेरो 4वटा छ।
उनीहरू कहाँ पढिरहेछन् अहिले?
उनीहरू अहिले मेरो तपाईँलाई टिचिङमा एमडी गर्दैछ फोरेन्सिकमा।
हजुर
एउटा छोरी इन्जिनियर छ, यी बर्दिवास नगरपालिकामा जेठी छोरी काम गर्दैछ प्रधानमन्त्री स्वरोजगारमा। माइली बिबिए मास्टर डिग्री गरेको छ, मास्टर डिग्री गरिसकेको छ। त्यो प्राइभेट अडिट र आफ्नो फर्महरू चलाइरहेको छ, आफ्नो काम गरिरहेको छ। र कान्छी ल फाइनल इयर छ, ऊ पनि उहीँ अब कुनै आफ्नो हिसाब किताबले काम गर्दैछ।
वडा अध्यक्षज्यू, तपाईँ आफ्नो सन्तानलाई राम्रो शिक्षा दिँदा दिन आउनुभयो, तर यहाँको जनताको छोराछोरीको भाग्य भविष्य कोर्नको लागि तपाईँ भोट लिएर अहिले वडा अध्यक्ष हुनुहुन्छ। तपाईँलाई जोड्दैछु, तपाईँकै वडा रामजानकी पर्छ 4 नम्बर पहिलाको, अहिलेको चाहिँ 12 नम्बरमा पर्छन्। त्यहाँ दलित बालबालिका छ, त्यहाँका बालबालिका भैँसीसँगै पढ्छन्, त्यहाँ भैँसी चढ्छ स्कुलमा। तपाईँ आफ्नै छोराको भविष्य मात्रै बनाउने कि यहाँको जनताको छोराछोरीको भविष्य पनि बनाउने?
म के भन्न चाहन्छु कि गार्जियन सचेत छैन। गार्जियनहरूले पनि आफ्ना बच्चालाई त्यहाँ स्कुलमा टिचर दिएको छ, सब चिज दिएको छ, बच्चाहरूलाई त्यहाँ असुविधा टिचरहरू छ, त्यहाँ पढाउने लेखाउने भवन छैन, भवन बनवाए त्यो स्कुलको पनि मतलब पुरा शिलान्यास गर्बाकै र बनवाकै हो। 4 नम्बर वाडामा मतलब मै वाडा अध्यक्ष भयो।
वडा अध्यक्षज्यू, हजुर आएको आफैले भन्नुभयो 8 वर्ष भयो। 8 वर्षमा 3 क्लाससम्म पढाइ हुने स्कुलमा
त्यो होइन, 8 वर्ष छैन भएको।
तपाईँ आएको 8 वर्ष भयो नि त।
म भयो नि, म भएपछि 2 वर्षपछि जग्गालाई
तपाईँ आएको 8 वर्ष भयो, 78 सालमा स्कुल खुल्यो, स्कुल खुलेको पनि 3 वर्ष बित्यो। त्यहाँ बाल विकास 1 2 3 3सम्म पढाइ हुन्छ। अनि अफिस, अहिले तपाईँहरूले बच्चाहरूलाई खाजा खुवाउने व्यवस्था पनि स्कुलमा गर्नुभएको छ। यो सबै गर्दाखेरि 6वटा कक्षा कोठा चाहिने रहेछ। त्यहाँ 2टा कक्षा कोठामा कसरी पढाइ हुन्छ?
त्यो
तपाईँको ध्यान किन जाँदैन यहाँ?
त्यहाँनिर किन जाँदैन भने सुन्नु न, किनभने
अर्को कुरा यसमा जोड्छु, तपाईँले घेराबेरा बनाउनुहुन्न, त्यहाँ चाहिँ भैँसी चरिरहेछ स्कुलमा, अनि कसरी पढ्छ बालबालिका? अनि अभिभावकले बच्चा पठाएन?
तपाईँलाई के भन्न चाहन्छु, शिक्षाको बजेट मेयर साहबले राख्नु भएको छ। मेयरले कहाँ राख्नुहुन्छ? हामीले पटक पटक भनेको छौँ। मेयर साहबले आफ्नो कुन ठाउँमा हाल्नुपर्ने, के हाल्नुपर्ने मेयर साहबले गर्नुहुन्छ त्यो कुरो। म अहिले पनि के भन्न चाहन्छु, मैले स्कुलको स्थापना गरेको अहिले जुरीको मेरो वाडामा 3टा स्कुल छ, एउटा होइन 3टा छ। त्यो तिनटैमा मैले एक वर्षदेखिको म यो मावि स्कुललाई दरबन्दी भएको टिचर पनि दिन सकेको छैन। दरबन्दी भएको टिचर पनि म यो स्कुलमा दिएको छैन। टिचरको प्रायः मैले निजी स्रोतबाट सुन्नुहोस् पहिला, निजी स्रोतबाट
वडाध्यक्षज्यू, प्रश्नको उत्तरमा आउनुहोस् न। त्यहाँको बच्चाहरूले भवन पाउने कि नपाउने?
त्यहाँको पाउने
त्यहाँको बच्चाहरूले खेल मैदान पाउने कि नपाउने?
म त भन्छु कि सबैमा पाउने, मेरो कहिले पाउने मतलब त्यो नगरलाई हामीले भनेकै हौँ, तर नगरले शिक्षाको बजेट नगरले राखेको छ, नगर आफ्नै हिसाब किताबले
कहिले पाउने? हजुर बताइदिनुहोस्, कहिले पाउने? तपाईँ वडाको बजेट चलाइराख्नु भएको छ नि वर्षको झन्डै 1 करोड, किन त्यहाँ घेराबेरा गराउनुहुन्न?
चलाउँछु। अब घेरा बेलामा मेरो त्यो त्यसमा सक्षम शिक्षाको बजेट छँदैछ भने म किन त्यहाँ हाल्ने? शिक्षाको बजेट जब त्यहाँ छ भने म किन हाल्ने?
नगरले त सडकमा पनि बजेट हाल्छ, अनि तपाईँ पनि हाल्नुहुन्छ।
हाल्छ, शिक्षाको पनि छ, उहाँ नगरले पनि मतलब आफ्नो कोटा राखिबस्छ।
तपाईँ चाहिँ गैर जिम्मेवार बनिदिने, नगरपालिकामा पन्छ्याइदिने आफ्नो वडाको समस्या तपाईँले नेतृत्व गर्नु पर्यो नि त, किन नगरेको हजुरले?
के गर्ने त? मैले नेतृत्व गर्दाखेरि पनि मैले भनिसकेको छु फलान फलान ठाउँ हाल्नुपर्छ, गर्नुपर्छ भनेर।
त्यहाँ आवश्यक छैन?
त्यो समितिमा हामीले सोध्दैन, शिक्षाको समितिमा हामीलाई सोध्दैन यो कुरो पहिला बुझ्नु।
त्यहाँ घेराबेरा, त्यहाँ भवन, त्यहाँको राम्रो पठन पाठनको अवस्था गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यसपालि पर्छ त्यहाँको मान्छे, त्यहाँको अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष होइन, त्यसले पनि चासो लिनुपर्छ
कहिलेदेखि काम सुरु हुन्छ बताउनुहोस्। तपाईँ त्यो अध्यक्षको संरक्षक होइन, तपाईँ अभिभावक होइन यो वडाको?
हो।
तपाईँ
मेरो लागि त मतलब सबै स्कुल एउटै हो।
किन त्यसो भए किन नगर्नु भएको?
तर तपाईँले एउटा कुरो बुझ्नु, अहिले पनि मेरो शिक्षाप्रति ध्यान छ। मैले घर घर गएर, टोल टोल गएर बच्चाहरूलाई हाम्रो नेपाल सरकारको स्कुलमा पढाउनु पर्छ। टिचर त्यहाँ अहिले पनि टिचर 4वटा छ, टिचर छ तर क्लास छैन।
टिचर छ, क्लास छैन,
मैले माने क्लास छैन, होइन कम्पाउन्ड छैन, त्यो पनि माने।
कम्पाउन्ड छैन, बच्चाको ड्रेसहरू छैन, बाल विकास कक्षा छैन।
त्यो त अहिले जो 12 वर्ष 15 वर्ष जो 7 सालको स्कुलको त हालत त्यस्तो थियो, अहिले कम्पाउन्ड वाल छैन।
के व्यवस्थापन गर्नुभएको हजुरले?
त्यो त अहिले भर्खर मतलब 78 को 7 सालको स्कुलको हालत थिएन।
ए तपाईँहरूको दिमाग चाहिँ सडक बनाउनेले ढलान गर्न बडा दिमाग जाँदो रहेछ, किनभने त्यहाँ भन्छन् मान्छेहरू कमिसन आउँछ अरे।
त सोध्नुहोस्, म अहिले पनि उपभोक्ता कमिटी जति छ कसले कति पैसा दिएको छ त्यो मलाई बताइदिनु पर्यो,
सुनिन्छ है यो कुरा।
सुनिन्छ भने देखाउनु पर्यो, देखाउनु पर्यो र बुझ्नु पर्यो। त्यो प्रदेशको होइन 10% या 20% आजसम्म प्रदेशको बजेट हाम्रो वाडामा एक सुक्का दिएको छैन। 12 नम्बर वाडामा अझसम्म प्रदेशको बजेट, म यो भन्न चाहन्छु कि प्रदेशको बजेट किन आउँदैन, किनभने कि मैले कागज जति लेख्नुपर्ने, कहाँ कहाँ के गर्नुपर्ने सबै लेखेर दिएको छु प्रदेशमा। खै प्रदेशको बजेटमा ध्यान गर्नु, यो 1 करोड आधा करोडमा यो वाडा चलाउन सकिँदैन। अहिले पनि जुन काम भएको छ तपाईँ निरीक्षण गर्नुहोस्। मेरो 12 नम्बर वाडामा जति बजेट छ, बजेटभन्दा फाल्तु खर्चा छ कि के छ, कसले कति पैसा खाएको छ त्यो पनि प्रमाणित गरिदिनु पर्यो। के भएको छैन, जति पैसाको सदुपयोग आजसम्म कुनै जनताले भनिदिनुहोस् कि मतलब कुनै आम पब्लिकले भनिदियो कि रामकिशोरले पैसा खायो।
तपाईँको कुरा यहाँको नगरपालिकाको प्रमुखले, यहाँको मेयरले सुन्दैन भने कहिले जनतालाई राखेर भन्नुभएको छ भेला गरेर मेरो कुरा सुन्दैन है?
हेर्नुहोस् के छ भने कि सबको आफ्नो आफ्नो हिसाब किताब, हिसाब
के हो हिसाब भनेको? जनतालाई सुनाउनु पर्छ नि हिसाब त।
जनताहरूलाई सुनिसकेको छ, जनताहरूलाई सुनिसकेको छ।
के सुनाउनु भएको छ?
जनताहरूलाई 75 चोटि मतलब आएर मतलब यो यो हेरिदिनुहोस्, यो यो गरिदिनुहोस् भनेर अब भनेकै छु नि। अब यसपालि सुनिरहेको छु, अध्यक्ष गएको छ, अहिले पनि मतलब अघि पनि मैले फोन गरेको थिएँ, 10 लाख आएको थियो के भयो है भनेर सोद्धा पनि अब जान्छु मतलब मेरो साहबनेरि त्यहाँको व्यवस्थापक समिति के नाउँ
सुकलाल महतो।
सुकलाल महतो, सुकलाल महतोलाई फोन गरेँ अहिले नै। मलाई अस्ति म काठमाडौँ गएको थिएँ जचाउन, त्यो बेला फोन गरेको थियो, अङ्कल मतलब यस्तो यस्तो मतलब कम्पाउन्ड वालको आएको छ, समिति बनाउनु, आज भने कि समिति बनाउनु जान्छु भने कि मतलब खोइ बजेट मतलब यति छ मतलब भएको दिएन, 10 लाख मात्रै दियो भने फेरि आज जान्छु घचघच्याउन, के भन्छ अनि त्यसपछि तपाईँलाई भनौँला मलाई भने त्यही कुरो भने। अब
तपाईँको वडामा अर्को जुडीमा पनि स्कुल छ, जुडीको स्कुलको पनि हाल बेहाल छ।
बिहाल्छ।
तपाईँले वडा बनाउनु भयो, कार्यालय पङ्खा झुन्ड्याउनु भयो, बास चिटिक्क बनाउनु भयो, स्कुल त लथालिङ्ग छ नि अध्यक्षज्यू।
होइन, त्यो स्कुलमा पनि मैले बजेट हालेको बनाएको छु।
बजेट हालेर मात्रै बन्छ?
ल्याङफ्याङ छैन, त्यसलाई मतलब टिचर नदिनु, भवन नबनाइदिनु। मैले पहिले नै 100चोटिमा एकैचोटि मैले भनिसकेँ, नगरले शिक्षाको बजेट हामीलाई दिएको छैन।
किन लडाइँ नगर्नु भएको
किनभने कि शिक्षाको बजेट, कृषिको बजेट कहाँ हुन्छ?
त? तपाईँहरूले नगरसभामा किन विरोध नजनाएको, किन जनतालाई नभनेको?
हामीले भनेको
कि तपाईँ पनि त्यहाँ थप्री बजाउने समोसा खाने
अब खाइदिने नि, के गर्ने नि, मतलब त्यो जस्ता देश त्यस्ता भेष पक्रिएर हिँड्नु पऱ्यो।
है?
हो,
बा गजब रहेछ। त्यसो भए यहाँको
जस्तो देश छ तस्तो नभयो भने मेयर त हुन्छ नि, प्रमुख भनेको नगरको मतलब दायित्व मतलब गर्ने उहाँ, हामी वार्डको दायित्व हौँ।
सबै दोष यहाँको मेयर। तर एउटा कुरा सुनिन्छ नि, बिजलपुराको 12 नम्बरको वडा अध्यक्षसँग कुरा गरिरहँदा अहिले या 13 नम्बरको वडा अध्यक्षसँग कुरा गरिरहँदाखेरि न सङ्घले बजेट दिन्छ न प्रदेशले दिन्छ, स्थानीय सरकारले पनि हेला गर्छ। साँच्चीकै बिजलपुरालाई बर्दिवास नगरपालिकाको नेतृत्वले हेला गरेकै हो? साँचो कुरा बताउनुहोस् है, जनता सुन्दैछ।
तपाईँलाई म के भन्दैछु, तपाईँलाई यो पनि भनिरहेको छु, रोड सडक आजभन्दा पहिलेदेखिको मतलब डिपिआर गरेर मतलब बसेको थियो।
म सिधा भन्दैछु, न बर्दिवासको मेयरको बारेमा तपाईँलाई सोध्दैछु कि साँच्चीकै तपाईँहरूको कुरा नसुनेकै हो, बिजलपुरालाई यहाँका नागरिकलाई हेला गरेकै हो अहिलेको मेयर प्रहलाद कुमार छेत्रीले?
अहिलेसम्म रोडको मामलामा अरू चिजको मामलामा हेलै गरेर आएको छ अहिलेसम्म मतलब भएको छैन। जुन बजेट मतलब छ, अब उहाँलाई कहाँ दिने इच्छा छ, के गर्नु छ, उहाँ आफ्नो मनले दिनुहुन्छ, मसँग कुनै समन्वय नगरिकन मतलब दिनुहुन्छ।
त्यसो भए बिजलपुरा नेताहरूको भोट ब्याङ्क हो, तपाईँहरूको पनि भोट ब्याङ्क।
भोटै ब्याङ्क भन्नु पर्यो, अब जहिलेसम्म हुन्छ तहिलेसम्म
कहिलेसम्म जनताले तपाईँहरूलाई भोट दिइराख्नु पर्यो है?
दिइहाल्छ, के गर्ने, दिनुपर्छ।
बा गजबको राजनीति। तपाईँलाई सुनाऊ,
अब एउटा कुरो तपाईँलाई म यो पनि भन्छु, पहिलो सालमा एउटा अङ्कुशे 5-7 बिघा जग्गा पुरा नापी गरेर मैले निकालिदिएको छु। तपाईँलाई जुरीको द मैले देखाइदिएको छु, होइन? हाम्रो पावरले मतलब वाडाको पावरले हुँदैन,
अनि मेयर साहब त अहिलेको
या केन्द्रको हुन्छ या प्रदेशको हुन्छ या मतलब मेयर साहबले कहाँबाट गर्नुहुन्छ उहाँहरूको।
मेयर साहबले यहाँको पर्यटन क्षेत्र विकासका लागि समिति गठन गर्नुभएको छ, संस्कृति तथा पर्यटन प्रवर्धन समिति। अहिले रातो खोलामा ताल बनाउने, जहाँ ताल छ त्यसको संरक्षण छैन, यही तपाईँको सिमसार क्षेत्र छ जुडी बजारमा।
छैन।
यो किन यस्तो भइराखेको छ?
अब के भइराखेको छ म त्यसको लागि अहिले सोचेर नै भन्छु।
के हो त्यो विषय?
अब विषय के हो, अब त्यो विषय मेयर सरलाई नै थाहा होला।
त्यहाँ ताल बनाउने अवस्था छ रातो खोलामा गिट्टी खनेर
मलाई त एउटा कुरो छ नि, त्यसमा ताल बनाउनु भन्दा त फेरिको 7-8 बिघा जग्गा छ, त्यहाँ ताल बनाए मजाको हुन्थ्यो, त्यसमा आम्दानी आउँदैन, त्यसमा आम्दानी आउँदैन।
जुरी दहको कुरा यहाँ छ।
यहाँ
अब बताउनुहोस्, तपाईँको 12 र 13 नम्बरको वाडा जोड्ने अक्वान टोलको पुल बगाएको आज कैयौँ वर्ष भइसक्यो। त्यसै गरी तपाईँको चल्कीदेखि लिएर औधी जोड्ने रोडको पुल पनि बगाएको कैयौँ वर्ष भइसक्यो। पुल किन नबनाएको वडा अध्यक्षज्यू?
तपाईँलाई त्यो पुल किन बनाएको वाडाको बजेटले
यसअघि तपाईँकै माओवादी पार्टीबाट गिरिराजमणि पोखरेल यहाँबाट 15 वर्ष राजनीति गर्नुभयो। त्यतिखेर नेकपाबाटै शारदा थापा पनि जित्नुभयो। अहिले एमालेबाट चाहिँ शारदा थापा र लक्ष्मी बस्नेत जित्नु भएको छ। पहिला मेयर पनि माओवादीकै थियो तपाईँहरूको पार्टीको विदुर कार्की, अहिले काङ्ग्रेसको मेयर छ, स्वतन्त्रबाट जितेको। हेर्दा त तपाईँहरूले धेरै राजनीति गर्नुभएको रहेछ। तपाईँ दुई कार्यकालको वडा अध्यक्ष, खालि भोट मात्रै लिने, पुल नबनाउने?
त्यस कारणले सुन्नुहोस् पहिला, त्यो अक्वान टोलको पुल भन्नुहुन्छ भने होइन, चल्कीको म पछि भन्छु, त्यसको अक्वान टोलको पहिले भन्छु।
दुइटै पुल, चल्कीको र कन्ट्रोलको दुइटै पुल। हजुर हजुर।
त्यसमा 12 लाख रुपियाँ बजेट राखेको थियो। सुन्नुहोस् पहिला, बजेट 12 लाख राख्दाखेरि विद्युतको पालामा बुझ्नुभयो, त्यो 12 लाख पनि मतलब विद्युत कार्की त मतलब लड्नु भएन, आयो त 12 लाख मतलब त्यो बन्न सकेन, बनाउनु सकेन। त्यसपछि 20 लाख राखियो, 20 कि 22 लाख राखियो त्यसमा। त्यो पनि मतलब के भयो, त्यो त्यतिकै ल्याङफ्याङ पारिदियो। त्यो पनि कतिचोटि कराए केही सुनवाई भएन। के भयो 20 लाख भनेर मैले एकजना पार्टीमा सोद्धाखेरि अब के भयो के भयो मेयर साहबलाई सोध्नुहोस् भने मैले भने ठिक छ के भयो त्यसको, ए त्यसमा बजेट हालौँला गरौँला भनेर मतलब उहाँले भन्नुभयो। मैले ठिकै छ केही छैन।
ललिपप।
त्यसपछि त्यहाँबाट मतलब यो जुन औरीदेखिको मलाई बुझाउँछ कि मतलब यो भङ्गासम्मको यो हुलाकी रोड भनेर हामी नजन्मिँदो बेलादेखि के भनिरहेको हुलाकी रोड, यो हुलाकी रोडको अहिलेसम्म मलाई बुझाउँछ कि मेरो कार्यकालभन्दा पनि पहिलेदेखिको त्यो हुलाकी रोडको औरी जाने बाटोको पुल त्यो पनि खस्कियो। त्यो अहिलेसम्म
पुल खस्कियो, तपाईहरुको स्तर उकासेको उकासे, थप वडाध्यक्ष बोनस है।
के गर्ने, म अब जनताले भोट दियो, अब हामीले त कराउने नि हो, हामीले भन्ने नि हो, यो के गर्ने कसो गर्ने भनेर गरिदिए ओके, नगरिदिए त के मतलब आफ्नो घर घरारी बेचेर त हाल्ने होइन।
काम चाहिँ गर्नु पर्दैन।
एउटा कुरो तपाईँलाई यो पनि भनिदिन्छु, यो स्कुल कुन जज 7 सालको स्कुल सुन्नु न,
एउटा बताउनुहोस् रामकिशोरजी, एउटा कुरा बताउनुहोस् तपाईँ, जनता जान्न खोजिरहेको छ, चाहिरहेको छ, यो पुल नबनाउने
बनाउनु पर्छ।
कहिले बनाउने?
अब हेरौँ के अब के हुन्छ,
कार्यकाल बितिसकेपछि आगो चुनावमा फेरि भोट माग्ने त्यसैको लागि?
अब त्यो के गर्ने त, मतलब अब बुझल जाला, मतलब हामीले त भन्ने नै हो, मतलब राख्ने नै हो।
यसअघि तपाईँको प्रचण्डको सरकार थियो, अहिले केपी शर्मा ओलीको सरकार छ। 18 महिनासम्म प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, किन यो राष्ट्रिय योजनामा पार्न सक्नु भएन?
राष्ट्रिय योजनामा नपारेको भए अहिले पनि म के भन्न चाहन्छु, जुन पिच बन्यो कति मिटर यो पिच, त्यो टाइममा वास्तविक कुरो भन्नुहुन्छ, कसले त कसले के बोल्छ त्यो ठेकान छैन। हामीले यो सडकलाई, म पनि थिएँ, कल्पना थियो, सबलाई इस्टिमेट गराएर सब चिज नापी जोखी गरेर हामीले पठाएको। अहिले पनि त्यो पिच भएको छ, देवनगर चल्की हुँदै डाँडो, तर उताबाट गर्नुभयो कहीँ पनि भयो। म के भन्न चाहन्छु,
भन्दाखेरि बिजलपुराले आजसम्म नेता पाएन हो, अब कहिले पाउँछ नेता?
पाएन। अब कहिले पाउँछ हेर्दैछौँ, कहिले अब जनताले फैसला गर्ला, त्यही बेला गर्ला।
अब जनताले फैसला गर्नुपर्ने बेला आयो है। बडा लाजसहित भन्नु परेको छ, अकवान टोलमा 212 घरधुरी छ, एउटा सिटामल पनि त्यहाँ पाउँदैन।
अब पाउँदैन त आउनु पऱ्यो, यहाँनिर स्वास्थ्य चौकी राखिदिएको छु, आउनु पऱ्यो नि त्यो मान्छेहरू, मतलब यहाँ जचाउनुलाई डाक्टर छ, सब चिज छ, वार्डै कार्यालयमा स्वास्थ्य चौकी राखिदिएको छु मैले। अहिले पनि मतलब कृपया गरेर स्वास्थ्य चौकीको जग्गा पनि व्यवस्था छेउमा गरिदिएको छु। अब बजेट आउला तब न बनाउला हो,
किन गाउँ गाउँमा तपाईँले आज औषधि पुगाउन सक्नु भएको छैन स्वास्थ्य सेवा?
किन अब घर घरमा जाँदैछ, मतलब गर्दैछ, तिनीहरू त जाँदैछ, ड्युटी गर्दैछ। किन खोप गर्ने बेलामा सबको टोल टोलमा, क्षेत्र क्षेत्रमा टोल टोलमा छ गएको, टोल टोलमा पठाएको छु। माने यी गर्न पाउँदैन, मतलब टोल टोलमा जानुपर्छ, टोल टोलमा गइरहेको छ स्वास्थ्यको मान्छेहरू। कसैले आएर भन्ला तब कि मेरो टोलमा आएन, मेरो ठाउँमा गएन, मुनेरी कम्प्लेन आयो भने तब न जाने, तब न भन्ने।
वाह, गजब गजब कुरा गर्नुहुन्छ है। साँच्चीकै 8 वर्षमा त कुरा गर्न जान्नु भएकै रहेछ है जनताले।
सही कुरो जनताले भन्नु पर्यो, जनता आउनु पर्यो, जनता चासो लिनु पर्यो।
यो चाहिँ
जनता म के देख्न चाहन्छु कि जनतालाई चासो छैन, जनतालाई भोग लाग्यो भने व्यक्तिगत स्वार्थको लागि आउँछ, तर आम समस्या लिएर
त्यो व्यक्तिगत स्वार्थमा तपाईँ पनि लिप्त भइदिनुहुन्छ। पार्टीको नेताहरूको दैलोमा बोर्डिङ धसाइदिने, बा गजब है।
म अहिले पनि के भन्न चाहन्छु,
खानेपानी सुरु गर्नु पर्दैन ट्याङ्की।
म अहिले के भन्न चाहन्छु, अहिले पनि 12 नम्बर वार्डमा व्यक्तिको घरमा मैले दिएको छुइनँ, माने सार्वजनिक ठाउँहरूमा दिएको छु। सार्वजनिक ठाउँमा पनि समस्या पानी खाने बिजुली बिल नतिर्ने, त्यो कसले तिर्दैन? वार्डले तिर्दैन। त्यस कारणले यहाँ जनताको कमी कमजोरी पनि छ, किनकि जनता पनि एक्टिभ बन्नुपर्छ। केही चिज लिनको लागि आफ्नो ऊ पनि देखाउनुपर्छ, तर त्यो कुरो छैन। सब चिज काम गरेर सबै चिज काम गरिदिउँ, मुखमा मात्रै खुवाइदिउँ भन्ने छ। त्यस कारणले म के भन्न चाहन्छु, धेरै यहाँनिर बोलेर पनि मतलब अब भोलि के गर्ला भनेको ठेकान छैन, होइन? त्यस कारणले म त डराउने सराउने काम छैन। एउटा जमिन निकाले त्यहाँ अहिले पनि तपाईँलाई के भन्न चाहन्छु, मैले पटक पटक मैले नक्सा निकालेको छु, व्यक्तिगत जमिन छ, कसैले भोग गरिँदैछ नेपाल सरकारको जग्गा, त्यसलाई निकाल्न सकिरहेको छैन, किनकि हतियार छैन मसँग।
के हो त्यो हतियार भनेको?
हतियार भनेको के हो कि मतलब जनता हतियार हुन्छ क्या, जनता जाउँ त्यहाँनिर निकालौँ भनेपछि कोही जान तयारी छैन। जो गर्छ त्यो वार्ड अध्यक्षले गर्छ, वार्ड अध्यक्षले जो सक्छ। तपाईँ आउनुभयो अहिले कति घन्टा बस्नुभयो, कति बेलासम्म पञ्चायती गरे, बिहान उठे पनि मतलब पञ्चायती छ, दिउँसो आए पनि वार्डमा आए पनि पञ्चायती छ, छलफलै छ, मिलाइदिनु पर्यो, गरिदिनु पर्यो हो।
त्यसैका लागि त भोट दिएको जनताले।
त त्यसै कारणले मिलाएर पनि हामी पठाउँछौँ, मिलाएर पनि पठाउँछौँ।
यो ठुलो काम हो र पदले गर्ने काम हो।
अहिले पनि तपाईँलाई जति ट्यापे मुन्द्रे छ अहिले पनि मसँग डराउँछ, बुझ्नु।
तपाईँको वडाका विद्यार्थीहरू पनि पढ्नको लागि डराटोल स्कुल जान्छ।
टाटोले
धेरै पुरानो स्कुल जनता माध्यमिक विद्यालय डराटोल, तपाईँको बिजलपुराको
जाँदैन, अहिले जाँदैन,
रामजानकीतिरको जान्छ नि त।
उहाँ जाला, तर धेरै जस्तो अहिले यही चल्की माविमा आइरहेको
तपाईँको वडाको विद्यार्थी डराटोल जाँदैन, जान्छ जाँदैन?
धेरै जान्छ, 7 नम्बर छ त त्यहाँ नजिक पर्छ त जाँदैन, जहाँ सम्पर्क हुन्छ त्यहाँ जान्छ।
अनि
अहिले पनि मलाई
त्यो स्कुल किन आज भन्नु पर्यो? यो थप भन्नु अझै, त्यो स्कुल आज किन मुख ताकिरहेको छ?
भन्नु न,
संरक्षणको, सम्वर्धनको, प्रचारको किन काम हुन सकेको छैन?
अब
पढाइ हुन सकिरहेको छैन?
त्यो डाँटो किन भएको छैन, के भएको छैन, त्यहाँको अध्यक्ष व्यवस्थापन समिति र त्यो वार्डको 13 नम्बर वार्ड पर्छ, त्यो वार्ड।
अनि तपाईँको वडाको बालबालिकाहरू त्यो स्कुलमा पढ्न जाँदाखेरि तपाईँले सरकार राख्नुपर्छ पर्दैन?
मैले
पर्छ पर्दैन यति भन्नुहोस् न।
एउटा कुरो बुझ्नुहोस्,
होइन, पर्छ कि पर्दैन?
पर्छ त गार्जियनलाई त मैले पटक पटक भनेको छु, ठिक छ यो स्कुल पनि माफी हो, जति टाढा त्यहाँ छ त्यति टाढा यहाँ छ, यहाँ जो छ हामी निल्छ।
किन नराख्नु भएको? त्यो स्कुल बिग्रिरहोस्
किन बिग्रिन्छ, किन बिग्रिन्छ?
किन? त्यो त्यहाँको वडा
त्यहाँको अभिभावकहरूले के गरिरहेछ?
अध्यक्षसँग तपाईँ त्यहाँको व्यवस्थापन समितिसँग किन समन्वय नगरेको?
मैले त्यहाँको वार्ड अध्यक्षसँग र मतलब उसँग अहिले पनि म के भन्न चाहन्छु, मैले लक्ष्मणजीलाई मैले भने यो सडक जुन स्कुलको कुरो गर्नुहुन्छ, यो सडक अहिले मतलब 50 फिट ठाउँमा 52 फिट छ, त्यो क्लियर भएको छैन। मतलब अहिले पनि सडकमा एक गाडीको लिक मात्रै छ, मतलब बाँकी कतै कहीँ बाँस छ, कहीँ कोराको टाल छ, कहीँ के छ। मैले भनेको थियो रमनजी अहाँके वार्डमा है विशेष अहाँ एगो अहूँ लिखू हमहूँ लिखै छी, मतलब
तपाईँ दुईजना वडा अध्यक्षहरू यो बिजलपुरा विकासको लागि नमिल्ने है?
म त मिलेकै छु, मसँग कुनै
खोइ काम गरेको? खानेपानीमा पनि तपाईँको समन्वय छैन, सडकमा पनि समन्वय देखिएन, डाटोल स्कुल बनाउन पनि समन्वय देखिएन, किन?
अब के गर्ने, मतलब आफ्नो आफ्नो दायित्व हो, आफ्नो आफ्नो काम हो। म त मलाई कोहीसँग पनि झगडा,
पर्छ कि पर्दैन समन्वय गरेर काम गर्नलाई?
म त समन्वय गर्छु। यदि समन्वय नभएको भए त्यो पछि भन्ने थिएन।
हस् त, आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा केही भन्नु छ हजुरलाई?
म यो भन्न चाहन्छु, म के भन्न चाहन्छु कि तपाईँ आइदिनु भयो, तपाईँले मसँग जुन राजकरणजी पत्रकार हुनुहुन्छ, तपाईँले जो भन्नुभयो र जो तपाईँले प्रश्न उत्तर गर्नुभयो त्यसको केही जवाब दिएँ होइन, केही मतलब अब तपाईँको दायित्व हो, यो तलाउ कसो गरी बन्ने होइन, तपाईँहरूले पनि पत्र पत्रिकामा र आफ्ना संचारबाट अलिकति खोज गरिदिने। एउटा अङ्कुशे छ त्यहाँ पनि, मतलब एउटा अब के छ भने कि तपाईँलाई म यो पनि भन्न चाहन्छु, एउटा यो वार्डमा एउटा मरघटिया भने मान्छे मर्छ, कहाँ रातो लिएर आर्यघाट कहाँ रातो गएको छ, त्यो पनि त्यहाँ ठाउँ राखेको छु, त्यहाँ भयो भने अझै राम्रो हुन्थ्यो।
आर्यघाट
त्यसको लागि पनि पहल गर्दैछौँ र नेपाल सरकारलाई पनि हामीले जो भन्नुपर्ने भन्दैछौँ। र प्रदेशको बजेट चाहिँ मतलब मलाई सदुपयोग लागेन। प्रदेशको बजेटले 12 नम्बरमा मैले यति दिनदेखि धाएँ, आजसम्म 8 वर्ष हुनु थाल्यो, तर एक सुक्खा प्रदेशको बजेट यहाँ आएन।
प्रदेश सभा सदस्यको पनि आएन, शारदा थापा उहाँको,
प्रदेश सभा शारदा थापाको एकचोटि 5 लाख आयो, एकचोटि 50,000 आयो, एकचोटि 15 लाखको फ्रिजे भएर गयो, कामै भएन, अधुरै काम भयो।
सङ्घीय मान्य लक्ष्मी महतोको पनि बजेट परेन।
छैन, छैन, एक रुपियाँ पनि आएको छैन।
हस्, आफ्नो व्यस्त समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, त्यस कारणले अहिलेसम्म बजेट मतलब भनेको गिरिदाईको टाइममा मतलब स्कुलमा आयो होइन, स्कुलमा हालियो र तपाईँले मतलब अहिले पनि त्यो यो सडक जुन बनेको छ, हामीले मतलब डिपिआर गराएर पठाएर उहाँसँग समन्वय गरेर कल्पनाजीलाई थाहा छ होइन कि मलाई थाहा छ होइन, सब जनतालाई पनि थाहा छ, जनताले बुझेको छ, तर बुझ पचाएर गफ गरिरहेछ।
जनतालाई भन्नु पर्दैन। हस् त, धन्यवाद तपाईँलाई।
त्यस कारणले म धेरै धेरै धन्यवाद दिन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ र तपाईँले जो भन्नुभएको, जुन प्रश्न उत्तर गर्नुभएको, मैले गल्ती सल्ती जे बोल्यो होला सच्याएर तपाईँले यो पत्र पत्रिकामा संसारमा हालिदिनु होला, त्यो मेरो अनुरोध गर्दै म यो अहिलेको लागि बिदा लिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 12 स्थित बिजलपुराका वडाध्यक्ष रामकिशोर साह। उहाँले बोलेको सबै कुरा यथार्थ हो। यथार्थलाई हामीले केलाउँदै यसको सत्य उद्घाटित गर्दै जनताको पक्षमा काम गर्न सबै लाग्नुपर्छ। राजकरण महतो, बिजलपुरा।